हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको पर्म्युटेसन एन्ड कम्बिनेसन हो र यो मैले फोर्थ पार्ट बनाउँदैछु। यसभन्दा अघि नै फर्स्ट पार्ट, सेकेन्ड पार्ट र थर्ड पार्ट आइसकेको छ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने पहिले चाहिँ त्यो हेर्नुहोस्। त्यसको भिडियोको लिङ्क चाहिँ मैले तल राखिदिन्छु डिस्क्रिप्सनमा, अथवा माथि चाहिँ तपाईँले आई बटन हेरिराख्नु भएको छ त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ओके, यस पार्टमा हामीले केही क्वेसनहरू राखेका छौँ। चारवटा क्वेसन छ हामीसँग होइन, यसलाई सोल्भ गर्ने हो। यो सबै क्वेसन भनेको पर्म्युटेसनको छ है, कम्बिनेसनको चाहिँ छैन। अहिले कम्बिनेसनको पार्ट आउन बाँकी नै छ। ओके, त्यसो भए सुरु गरौँ। फर्स्ट नम्बरमा के भन्दैछ, in how many ways can 8 people be seated in a row of 8 seats so that two particular persons are always together. यस्तो खाले क्वेसन भनेको एचएसइबी को फेभरेट हो है, धेरैचोटि सोधिसकेको छ। के भन्दैछ भन्दाखेरि नि 8वटा मान्छे छ होइन, तिनीहरूलाई एउटा रोमा बसाउनु पर्यो र मैले भनेको छु रोमा बसाउनु भनेको के हो, पर्म्युटेसन हो, ठिक छ। अफ 8 सिट्स, कतिवटा सिट छ, 8वटा सिट नै छ, 8वटा मान्छे बस्नलाई 8वटा सिट हुनैपर्छ, ठिकै छ। So that two particular persons are always together, दुईटा यस्तो मान्छे छ होइन जसले के भन्छ भन्दाखेरि म त यो सँगै बस्छु, त्यस्तो भइरहेको हुन्छ साथीभाइहरूमा होइन, म त सँगै बस्छु भनेर कुरो। ल ठिकै छ, म चाहिँ के गरेँ भन्दाखेरि नि 8वटा मान्छेलाई यसरी 1 2 3 4 लेखेँ, यहाँ 6 सम्म लेखेँ है, र बाँकी जुन यो 7 र 8 छ नि एकछिनलाई के माने भन्दाखेरि नि यो दुइटा चाहिँ सँगै बस्छ। त तपाईँले भन्नुहुन्छ 7 र 8 मान्छेलाई मात्रै किन, यिनीहरू पनि त बस्न सक्छ हो, त्यो जुनसुकै पनि हुन सक्छ। त मैले त्यो जुनसुकैले के भन्छु नि, त्यो जुनसुकै भनेको एउटा ग्रुप हो होइन, वान ग्रुप हो, र ग्रुपलाई के भन्छु भन्दाखेरि नि एउटा मान्छे जस्तो मैले ट्रिट गर्छु। जुनसुकै दुईजना सँगै बसे पनि त्यसलाई एउटा मान्ने, किनभने त्यो जहाँ गए पनि होइन सँगै बस्नेवाला छ। यहाँ बसे पनि भयो अथवा यहाँ बसे पनि भयो, यहाँ बसे पनि भयो, लास्टमा गएर बसे पनि भयो, तर त्यो जहाँ गए पनि सँगै बस्छ भने चाहिँ त्यो एउटा ग्रुप जस्तो भयो, एउटा बुझौँ न त्यसलाई। र त्यो दुइटालाई छोडेर बाँकी मान्छे 6वटा हुन्छ हामीसँग। त टोटल मैले के भन्छु भन्दाखेरि नि 6जना मान्छे चाहिँ जहाँ बसे पनि भयो, त्यो दुईजनालाई एउटा माने पछाडि कतिवटा मान्छे हुने भयो, 7जना होइन। त हामीसँग 7जना मान्छे छ, 7वटा सिट छ। 7वटा सिट कसरी, दुईजना सँगै बस्दाखेरि एउटा ग्रुप जस्तो बसे भयो भने त्यसलाई एउटा सिट मात्रै मानौँ न, दुईजना मान्छे एउटा ग्रुप, एउटा ग्रुप आएर यहाँ बस्यो, त्यो एउटा सिट जस्तो बुझौँ। त 7जना मान्छेलाई 7वटा सिटमा कति तरिकाले बसाउन सकिन्छ? यो त पर्म्युटेसनको क्वेसन भयो, फर्मुला त हामीसँग छँदैछ, एनपिआर हुन्छ हो कि नै। त एन भनेको के हो, टोटल नम्बर अफ मान्छे भनेको कति, 7जना, सिट कति, 7जना। त्यसो भए 7जनालाई 7जनामा बसाउनु पर्यो। त के हुन्छ भन्दाखेरि नि 7 P7 हुन्छ, अथवा कसैले यसैलाई यसरी पनि लेख्छ है, P7, 7 पनि लेख्न सकिन्छ, ठिकै छ, किनभने हामी एनपिआरलाई PN, R पनि लेख्छौँ। त्यसो भए मैले यो डाइरेक्ट फर्मुला पनि भन्दै थिएँ यसभन्दा अघिको भिडियोमा, के भनेको थिएँ भन्दाखेरि नि यदि यो दुइटै नम्बर सेम हुन्छ भने त्यति फ्याक्टोरियल भइदिन्छ एन्सर। त्यसो भए यो भनेको 7 फ्याक्टोरियल हुने भयो, ठिक छ। 7 P7 भनेको 7 फ्याक्टोरियल। 7जना मान्छेलाई 7वटा सिटमा 7 फ्याक्टोरियलले बसाउन सकिन्छ। तर कुरा यतिमै इन्ड हुँदैन, किन भन्दाखेरि नि जुन दुईजना चाहिँ सँगै बसेको छ नि, मानौँ त्यो मान्छेको नाम चाहिँ ए र बी हो है, यो दुईजना चाहिँ सँगै बस्यो, तर यो दुईजना सँगै बस्दाखेरि ए र बी यसरी बस्यो, म यसरी पनि त बसाउन सक्छु नि, बीलाई पहिला राखेर एलाई यसरी बसाइदिन्छु हो। त्यसो भए यो दुईजनालाई पनि आफैमा एरेन्ज पनि गर्न मिल्दो रहेछ। र त्यो भनेको कति तरिकाले गर्न मिल्छ, दुईजना मान्छे छ, दुईटा सिट छ होइन, यसरी नै लेख्यो भने के हुन्छ, 2 P2 हुन्छ र त्यो भनेको 2 फ्याक्टोरियल हुन्छ। त्यही भएर मैले के लेख्छु भन्दाखेरि नि दुईजना मान्छे जुन छ तिनीहरूलाई 2 फ्याक्टोरियलमा एरेन्ज गर्न सकिन्छ, 7जनालाई पहिला 7 फ्याक्टोरियल र बाँकीको दुईजनालाई 2 फ्याक्टोरियल भने पछाडि 7 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हुने भयो टोटल एरेन्जमेन्ट्स। यति तरिकाले हामी 8जना मान्छेलाई 8वटा सिटमा बसाउँछौँ, तर दुईजना जुन पार्टिकुलर पर्सन छ त्यो चाहिँ जहिले पनि सँगै आउनुहुन्छ, ठिक छ। ओके, त्यसो भए अब अर्को क्वेसनमा जाऊँ। यसको एन्सर निकालिनँ है मैले, निकाल्नुहुन्छ भने यति नै आउँछ 10,080। कसरी भन्दाखेरि 7 फ्याक्टोरियल भनेको तपाईँको 5040 हुन्छ, 2 फ्याक्टोरियल भनेको 2 हो, एन्सर आउनु भनेको 10,080 आउने भयो। ओके, त्यसो भए सेकेन्ड क्वेसन हेरौँ। 6 different books are arranged in a shelf होइन, एउटा सेल्फमा 6वटा डिफ्रेन्ट बुकलाई चाहिँ एरेन्ज गर्नुपर्ने छ। Find the number of different ways on which the two particular books are always together. यो फर्स्ट क्वेसन भनेको त ठ्याक्कै यहीँ हो।
नम्बर मात्रै फरक गरिदिएछ, यसमा 6 वटा छ, यसमा 8 वटा छ। 6वटा बुकलाई सेल्फमा चाहिँ मिलाउनु पर्यो हैन। राख्दाखेरि दुईटा बुक यस्तो छ त्यो चाहिँ सँगै आउनु पर्यो। त्यसो भए गरिदिउँ फेरि पनि। सुरुमा चाहिँ 6वटा छ हैन, यसलाई मैले के गर्छु भन्दाखेरि नि 4 + 2 लेख्छु। किन? किनभने दुईजना चाहिँ दुईटा बुक यस्तो छ जुन चाहिँ सँगै आउनुपर्छ। त्यसो भए यसलाई मैले एउटा ग्रुप जस्तो ट्रिट गर्छु, त यो दुईटा होइन अब एउटा हुने भयो र चारवटा त यता छँदैछ। त टोटल बुक्स भनेको हामीसँग 5वटा हुने भयो र यो 5वटालाई 5वटा ठाउँमा 5p5 तरिकाले गर्न सकिन्छ, एरेन्ज गर्न सकिन्छ। यो भनेको 5 फ्याक्टोरियल हो। तर कुरो यतिमै इन्ड हुँदैन, किनभने यो जुन दुईटा बुक छ त्यसलाई पनि हामी एरेन्ज गर्न सक्छौँ र त्यो भनेको कति तरिकाले? 2 फ्याक्टोरियलले। त्यसो भए एन्सर हुने भयो 5 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। यो टोटल वेज हुने भयो है, यसमा पनि 2 फ्याक्टोरियलले मल्टिप्लाई गरिदिउँ, ठिक छ। The total number of ways by which 6 books can be arranged in which two particular books are always together. र यो भनेको कति आउँछ? 5 फ्याक्टोरियल भनेको 120 हुन्छ र 2 फ्याक्टोरियल भनेको 2 भने पछाडि 240 तरिकाले यहाँ चाहिँ हाम्रो एन्सर मिलिरहेछ। ओके, त्यसो भए सेकेन्ड क्वेसन हेरौँ। त्यसैमा के भन्दैछ? On which the two particular books are not together. अब यो क्वेसन कस्तो भयो भन्दाखेरि नि दुईवटा बुक चाहिँ यस्तो छ त्यो चाहिँ जहिले पनि कहिले पनि सँगै आउनु हुँदैन। ए र बी भनेर मानिदिउँ न, त ए र बी कहिले पनि सँगै आउन मिल्दैन। त म यो क्वेसनलाई यसरी सोच्छु नि, यो पाँचवटा छवटा बुकलाई पहिला एरेन्ज गरौँ, कति तरिकाले गर्न सकिन्छ। त मैले यहाँ लेख्छु total number of ways by which 6 book हैन, 6वटा बुक छ हामीसँग, 6 बुक्स can be arranged. कति तरिकाले एरेन्ज गर्न सकिन्छ? छवटा बुक राख्नलाई त छवटा प्लेस चाहियो नि त हैन, त 6p6 हुन्छ। यसमा मैले कुनै पनि कन्डिसन मानिनँ, अलवेज टुगेदर not together त्यो छोडिदिएँ, म बिर्सिहालेँ। मैले के बुझेँ भन्दाखेरि म पहिला यो छवटा बुकलाई चाहिँ राखिरहेको छु, कति तरिकाले एरेन्ज गर्न सकिन्छ? यो भनेको 6 फ्याक्टोरियल हुने भयो, यसमा त प्रब्लम छैन होला, ल ठिकै छ। तर क्वेसनले भनेको अनुसार के भन्दैछ, दुईटा बुक यस्तो छ त्यो चाहिँ कहिले पनि सँगै आउनु हुँदैन। मैले के भन्छु, सँगै आउने प्लस सँगै नआउने जोड्दाखेरि के हुन्छ? टोटल हुन्छ। दुईटा बुक चाहिँ सँगै आउने चाहिँ यता राखे, दुईटा बुक चाहिँ कहिले पनि सँगै नआउने चाहिँ यता राखे, त्यो दुवैलाई जोड्यो भने के हुन्छ? टोटल एरेन्जमेन्ट हुन्छ नि। त यो टोटल एरेन्जमेन्टमा दुईटा कुरो इन्क्लुडेड छ। एउटा भनेको के, जहिले पनि दुईटा बुक चाहिँ पार्टिकुलर बुक सँगै आउने र अर्को भनेको के, सँगै नआउने। त्यही भएर मैले लेख्छु therefore number of ways by which 6 books can be arranged in which, जसमा चाहिँ two particular books are not together हैन, two particular books are not together. दुईटा चाहिँ सँगै नआउने चाहिँ एरेन्जमेन्ट कतिवटा हुन्छ त? टोटल माइनस सँगै आउने घटाइदिउँ। टोटल यति छ, सँगै आएको यति छ, घटाइदियो भने सँगै नआएको त आउँछ नि। त 6 फ्याक्टोरियल माइनस के गरिदिएँ मैले, यो टोटल भनेको कति, सँगै आउने भनेको कति छ? 240 छ र 6 फ्याक्टोरियल भनेको कति हुन्छ? 720 हुन्छ र माइनस 240 गर्नु पर्यो भने पछाडि कति आउँछ? 480 आउँछ। ठिक छ, 480 आउने भयो। यसमा यति मात्रै कुरो छ, अलवेज टुगेदर त यहाँ पनि भनेको थिएँ। के गर्ने भन्दाखेरि जसलाई दुईटालाई सँगै आउन भन्छ त्यसलाई एउटा बुझ्ने, त बाँकी टोटल कति हुन्छ त्यो गर्ने। छवटा थियो त यो दुईटालाई एउटा माने पछाडि पाँचवटा हुने भयो, 5 फ्याक्टोरियलबाट सँगै आउँछ, यसमा प्रब्लम छैन। जब चाहिँ नट टुगेदरको कुरो गर्छ नि टोटल निकालिदिने पहिला। पहिला यो 6वटा बुकलाई एरेन्ज गर्नु पर्यो भने त 6 फ्याक्टोरियलले एरेन्ज गर्न सक्छु, सँगै आएको यति हो भने सँगै नआएको कति होला, माइनस गरिदिने, इजी है। र यस्तो खाले क्वेसन चाहिँ एचएसइबीमा, एचएसइबी त अब छैन है, एनइबी छ, एनइबीमा चाहिँ धेरै नै सोधिरहेको हुन्छ, त्यही भएर यो चाहिँ राम्रोसँग बुझ्नु होला। ओके, थर्ड क्वेसन हेरौँ। In how many ways can four red books, sorry four red beads भनेको छ 5 white beads and 3 blue beads be arranged in a row. एउटा रोमा डिफ्रेन्ट कलर भनेको छ, तीनवटा कलर मैले लेख्छु यहाँ। ओके, कुन कुन कलर छ? रेड छ, रेड कतिवटा? चारवटा हैन। अर्को भनेको व्हाइट छ, व्हाइट कतिवटा? पाँचवटा। एन्ड 3 ब्लू बिट्स भने पछाडि ब्लू भनेको 3 हुने भयो। यो ठिक छ। अब भन्नुहोस् टोटल नम्बर अफ बिट्स कति छ? टोटल मैले निकालेँ 4 5 9 3 12। हामीसँग 12वटा बिट छ। त्यसलाई चाहिँ केमा एरेन्ज गर्नुपर्ने छ? रोमा। र रोमा एरेन्ज गर्नु पर्यो भने त्यो के हो? पर्म्युटेसन हो। ठिकै छ। तर यो रेड बिट्स भनेको जुनसुकै रेड बिट त एउटै होला नि। यहाँ पनि ल्याएर आर राखिदिएँ, यहाँ पनि ल्याएर आर राखिदिएँ, यहाँ पनि ल्याएर आर राखिदिएँ हैन। यसलाई यो पनि रेड, यो पनि रेड, यो पनि रेड, यो पनि रेड, भनौँ न चारवटा मार्कर छ, चारवटा रेड छ हैन। त यसलाई राखेँ हैन। यो मार्करलाई अथवा यो बिटलाई यहाँ लगेर यसलाई यहाँ लग्यो भने यसमा केही फरक देखिन्छ? देखिन्न, किनभने यो सबै रेड नै हो। त मैले यस्तो एउटा फर्मुला लेखाएको थिएँ PQR वाला। के गर्ने भन्दाखेरि जहाँ चाहिँ रिपिटेसन हुन्छ, सेम खाले कुरो हुन्छ नि, त्यति फ्याक्टोरियलले एन्सरमा डिभाइड गर्नुपर्ने हुन्छ। त्यही कुरो छ यहाँ। रेड चाहिँ चारवटा छ हैन, व्हाइट चाहिँ पाँचवटा छ र ब्लू चाहिँ तीनवटा छ। त मैले टोटल त निकालेँ 12वटा छ। त टोटल नम्बर अफ पर्म्युटेसन निकाल्नु पर्यो भने 12 फ्याक्टोरियल हुन्छ। तर प्रब्लम के छ? सेम खाले छ। सेम खाले कतिवटा? रेड चाहिँ चारवटा, त मैले रेडको फ्याक्टोरियलले डिभाइड गरिदिन्छु। त्यसै गरी व्हाइट भनेको पाँचवटा, त 5 फ्याक्टोरियलले डिभाइड गरिदिन्छु र ब्लू भनेको 3वटा, त्यही भएर 3 फ्याक्टोरियलले डिभाइड गरिदिन्छु। यति एन्सर हुन्छ। यो बुझ्नुभयो? ओके, यस्तो खाले क्वेसन सबभन्दा इजी हुन्छ। र के खुसीको खबर के छ भन्दाखेरि यस्तो पनि सोधिरहन्छ एनइबीमा। ओके, यही फर्मुलामा बेस्ट भनेको अर्को क्वेसन छ, चारवटा हामीसँग हेरौँ। In how many ways can the letters of the words be arranged है। फर्स्ट भनेको एलिमेन्टको लागि हेरौँ। ओके, ए नम्बरको ELEMENT। Okay, element के गर्ने भन्दाखेरि नि यो वर्ड्सहरूलाई एरेन्ज गर्नु छ। हामीले त जेनरली के गर्छौँ भन्दाखेरि पहिला नम्बर काउन्ट गर्छौँ, कतिवटा नम्बर छ यसमा, 1 2 3 4 5 6 7, सातवटा हामीसँग लेटर छ, अल्फाबेट छ हैन। त्यहाँ 7 लेख्यो, ठिकै छ। यदि यसमा रिपिटेसन नभएको भए यसको एन्सर चाहिँ 7 फ्याक्टोरियल हुन्छ, किनभने सातवटा लेटरलाई सातवटा प्लेसमा एरेन्ज गर्नलाई 7 फ्याक्टोरियल त हुन्छ नि, हो ठिकै छ। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि नि यहाँ चाहिँ रिपिटेसन छ। कसको रिपिटेसन छ भन्दाखेरि नि हेरौँ, ई यहाँ पनि आएको छ, ई यहाँ पनि आएको छ, ई यहाँ पनि आएको छ। त्यसो भए तीनवटा ईलाई एक ठाउँमा लेखेँ मैले। त्यस पछाडि के छ? एल छ, एम छ, एन छ, टी छ। यिनीहरूमा कुनै पनि रिपिटेसन छैन। त यो तीनवटा हुने भयो र बाँकीको चारवटा, 3 + 4 भनेको 7। ठिक छ, मिलिरहेछ कुरो। त भने पछाडि ई चाहिँ रिपिटेसन छ र ई कतिवटा छ? तीनवटा। त एन्सरमा के गर्ने? 3 फ्याक्टोरियलले डिभाइड गरिदिने। जुन चाहिँ रिपिट हुन्छ त्यसैले डिभाइड गर्ने, त्यसको फ्याक्टोरियलले। यहाँ चाहिँ ई तीनवटा छ, 3 फ्याक्टोरियलले डिभाइड गरे। अब तपाईँले भन्नुहुन्छ एल कतिवटा? एउटा, 1 फ्याक्टोरियलले डिभाइड गरौँ न, हो गर्न सकिन्छ। 1 फ्याक्टोरियल भनेको 1 नै हो, नलेखे पनि हुन्छ। त्यसै गरी एमको 1 एउटा छ, 1 फ्याक्टोरियलले डिभाइड गरौँ, एउटै कुरो रहन्छ। त्यही भएर जुन चाहिँ रिपिट भएको छ, एकभन्दा बढी छ, त्यसको फ्याक्टोरियलले डिभाइड गर्ने। त्यसको एन्सर कति हुने भयो? 7 factorial by 3 factorial. Okay, त्यसो भए बी नम्बरको क्वेसन हेरौँ। यसमा के छ? नोटेसन, NOTATION। ठिक छ। पहिला म लेटर काउन्ट गर्छु कतिवटा छ, 1 2 3 4 5 6 7 8। ओके, 8वटा हुने भयो। फेरि पनि मैले रिपिटहरूलाई एक ठाउँमा लेख्छु। एन हेर्छु कहाँ कहाँ छ, एन एन दुईवटा आयो, ल एन लेखेँ। त्यस पछाडि ओ 1 2 दुईवटा आएछ, ओ लेखेँ, ठिक छ। त्यस पछाडि टी 1 2 टी टी लेखेँ। त्यस पछाडि ए एउटा मात्रै आएछ, त्यस पछाडि आई एउटा मात्रै आएछ, ठिक छ यो। र काउन्ट गर्नु पर्यो नम्बर भने पछाडि 2 2 4 2 6 7 8, ठिकै छ।
त भनेपछि एन्सर कति हुन्छ? 8 फ्याक्टोरियल। रिपिट कुन कुन भएको छ? यो एन भएको छ 2 फ्याक्टोरियल, किनभने दुईटा छ। ओ भएको छ, यो पनि 2 फ्याक्टोरियल। टी भएको छ 2 फ्याक्टोरियल। ठिक छ। यो त जुन रिपिट हुन्छ त्यसैको फ्याक्टोरियलले डिभाइड गर्ने। विद्यार्थीहरूले कन्फ्युजन के हुन्छ भन्दाखेरि नि फर्मुलामा चाहिँ n factorial by p factorial q factorial r factorial भन्छ नि, पी क्यू आर तिनटै भ्यालु जहिले पनि हुन्छ भने छैन। जसरी यो क्वेसनमा हेरौँ, मात्रै पीको भ्यालु थियो, 3 फ्याक्टोरियलले डिभाइड मात्रै भयो, अरू केही पनि कुराले डिभाइड भएन। तर यहाँ तिनवटा कुरो रिपिट भएको थियो, त्यही भएर यो सबैको फ्याक्टोरियलले डिभाइड भएको। त जहाँ रिपिट हुन्छ त्यसले मात्रै डिभाइड गर्ने। ओके, त्यसो भए थर्ड क्वेसन हेरौँ। सीमा के छ? म्याथमेटिक्स, MATHEMATICS। Okay, एउटा कुरा के भन्छ भन्दाखेरि नि यसभन्दा अघिको भिडियो जुन छ आएको, यसभन्दा अघिको पार्टमा होइन, पार्ट 3मा मैले चाहिँ म्याथमेटिक्स लेख्दाखेरि ई चाहिँ त्यहाँ छुटेछ है, त्यो चाहिँ केयर गर्नु होला। मैले चाहिँ सोल्भ त गरेको थिएन त्यो क्वेसनलाई, खासमा त्यसमा केही पनि फरक परेन होइन, तर अहिले चाहिँ ई छुटायो भने फरक पर्छ, त्यही भएर ई चाहिँ नछुटाउनु होला, क्वेसनमै दिएको छ है, म्याथमेटिक्सको स्पेलिङमा ई हुन्छ नै, त्यो मेरो मिस्टेक थियो। ओके, सुरु गरौँ। त्यसो भए मैले फेरि पनि काउन्ट गर्छु कतिवटा छ होइन, 1 2 3 4 5 6 7 8 9 10 11। ओके, 11 लेटर छ म्याथमेटिक्समा। अब मैले यसलाई एरेन्ज गर्छु सेम खालि एक ठाउँमा लेखेर है। एम एम दुईवटा एम छ, ओके, ए ए दुईवटा ए छ, अनि त्यसपछि टी टी दुईवटा टी छ, त्यस पछाडि एच एउटा मात्रै छ, ई एउटा मात्रै छ, त्यस पछाडि आई एउटा मात्रै छ, सी एस। ठिक छ यो। ल हेरौँ त, दुईवटा दुईवटा छवटा, 6 3 9 2 11 मिला छ होइन। एन्सर कति हुन्छ त्यसो भए? 11वटा टोटल छ, 11 फ्याक्टोरियल डिभाइड। रिपिटेसन को छ? एम दुईवटा छ, 2 फ्याक्टोरियलले डिभाइड भयो, ए दुईवटा छ, 2 फ्याक्टोरियलले डिभाइड भयो, टी दुईवटा छ, 2 फ्याक्टोरियलले डिभाइड भयो। यिनीहरूमा कुनै पनि रिपिटेसन छैन, त्यसो कुनै पनि फ्याक्टोरियलले डिभाइड हुँदैन। ठिक छ। ओके, अर्को लास्ट क्वेसन हेरौँ। मिसिसिपी छ होइन, मैले यहीँबाट भने है, कतिवटा छ हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11, यो पनि 11वटा रहेछ होइन। ठिक छ। त्यसो भए मैले यसलाई अब एरेन्ज गरेर लेख्छु। एम कतिवटा? एउटा मात्रै आएछ। ठिक छ। आई चारवटा रहेछ, ल आई भनेको चारवटा लेखेँ मैले। ठिक छ। त्यसै गरी एस भनेको पनि चारवटा रहेछ, एस एस एस। ठिक छ। त्यस पछाडि के छ? यो त गइसक्यो। पी दुईवटा रहेछ, यो ठिक छ। 1 4 5 4 9 2 11, ठिकै छ। त्यसो भए एन्सर कति हुने भयो? 11 फ्याक्टोरियल भनेको टोटल नम्बर हुने भयो। एम एउटा छ, त्यसको रिपिटेसन छैन, लेख्नु पर्दैन। आई भनेको चारवटा छ त 4 फ्याक्टोरियल, एस भनेको चारवटा छ 4 फ्याक्टोरियल, र पी भनेको दुईवटा छ 2 फ्याक्टोरियल। यो बुझिन्छ? ओके, आशा छ तपाईँहरूले बुझ्नुभयो होला होइन। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस् जसलाई यो युजफुल हुनेछ। यदि तपाईँ अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार।